यो आज रोज गार्डेनमा वैशाख 1 गते 2081 सालको पहिलो दिन वैशाख 1 गते हाम्रो माननीय ज्यू पनि आउनुभएको छ सङ्घीय संसदबाट दुर्गा राई।
दुर्गा राई।
अनि हाम्रो यता तिलक राई सर हुनुहुन्छ, किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति उपाध्यक्ष। अनि हाम्रो यसै गरी अर्जुन जम्नेली सर किराँत राई यायोक्खाको केन्द्रीय कार्य समिति उपमहासचिव हुनुहुन्छ। तिनैजनालाई म नमस्कार स्वागत गर्न चाहन्छु र यो नयाँ वर्षको शुभकामना पनि। हजुर, आज यो कसरी यतातिर आइपुग्नुभयो तपाईँहरू, विशेष गरी नानालाई?
यस्तो छ, अब धरान पूर्व आउजाउ गर्ने काम गरिन्छ।
हजुर हजुर
त्यति बेला चाहिँ अब यो जस्तो यस्तो धरानको ठाउँमा यो सांस्कृतिक पार्कको रूपमा यसरी बनेको छ, यो चाहिँ एउटा माहौल हो। हामीले यसलाई चाहिँ हेर्नुपर्छ, आउनुपर्छ, शुभकामना दिँदा धेरै मान्छेसँग घर बस्ने भन्दा पनि यस्तो ठाउँमा आएर गर्दाखेरि धेरै आफन्तहरू सबैजनासँग भेट पनि हुन्छ। त्यो भएको हुनाले यो चाहिँ अवसर हो भनेर अब म अहिले धरान आएको बेला यहाँ पनि यसो आउँ भनेर आजलाई चाहिँ अवसर पारेर आएँ।
हजुर हजुर हजुर। यो पार्कहरूको विषयमा तपाईँले केही सुनिराख्नु भएको थियो, यस्तो पार्क धरानमा बनेको छ भनेर केही?
होइन, यो सामाजिक सञ्जालहरूमा चाहिँ मैले देखिराखेको थिएँ, तर धरान 1-2 महिना, 1.5 महिना, 2 महिनामा त आइन्छ।
हजुर
पूर्वतिर विराटनगर बैठक भएको बेला यसो आइन्छ, तर पनि यहाँ आउने चाहिँ भएको थिएन, रहर लागिरहेको थियो।
हजुर। ए हजुर
आज चाहिँ ठ्याक्कै म अस्तिको दिन मात्रै विराटनगरमा मेरो मिटिङ थियो, यहाँ आइयो। आज एउटा अवसर रूपमा ल जानुपर्छ भनेर एउटा पहिलो वर्षको पहिलो दिन पनि पारेर सबै आम धरान साथै नेपालभरि र देश विदेशमा रहनुभएको सबैलाई शुभकामना पनि एउटा यही ठाउँबाट दिनुपर्छ भन्ने किसिमले पनि मैले एउटा त्यसलाई चाहिँ प्रमुख एउटा महत्त्व दिएर आज आएको यहाँ।
हजुर।
हजुर,
कस्तो लाग्यो त नाना यता घुम्दै गर्दाखेरि हजुरलाई?
एकदम राम्रो। यो चाहिँ अब वास्तवमा भन्ने भने हाम्रो प्रदेशहरूमा 7वटा प्रदेशहरूमा यो प्रदेश अहिले चाहिँ अब अर्को नाम गरिएको छ। एक नम्बर पूर्वको यो एउटा चेतना, सामाजिक चेतना, सांस्कृतिक चेतना, राजनीतिक चेतना वास्तवमा भन्ने हो भने पूर्वबाट नै अन्त फैलिएको छ र निर्णायक रूपमा पनि यसले भूमिका निर्वाह गर्छ।
हजुर
यसैले अहिलेको अवस्थामा चाहिँ त्यही सिलसिलामा यो पार्क चाहिँ एउटा संस्कार संस्कृतिसँग साझा रूपमा चाहिँ यहाँको मनोविज्ञानलाई चाहिँ जोडेर जो बनाएको छ, मलाई एकदम राम्रो लाग्यो, मन पर्यो। यसले चाहिँ पूर्वलाई अझ सांस्कृतिक रूपमा र एउटा सभ्यताको रूपमा चाहिँ यसले थप ऊर्जा र एउटा प्रमाणित गर्छ, ऊर्जाशील बन्नेछ भन्ने कुरा मलाई चाहिँ अब लागेको छ र मलाई एकदम मन पर्यो।
हजुर हजुर
चिन्डे डाँडा हुँदै यसरी यता पनि आइयो, एकदम रमाइलो छ, राम्रो छ।
हजुर
यो ठाउँलाई, यो पार्कले धरानलाई अथवा सिङ्गो पूर्वलाई नै यसले चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ महत्त्व दिन्छ भन्ने मेरो चाहिँ आज यसो हेर्दाखेरि ठहर लाग्यो।
हजुर। ए तपाईँहरू त माथि चिन्डे डाँडा हुँदै आउनुभयो।
हजुर, चिन्डे डाँडा पनि गइयो, त्यहाँ पनि एउटा ठुलो पार्क, हजुर, त्यो पनि एउटा कस्तो ठाउँमा बन्दै रहेछ त भनेर चाहिँ अब लाग्छ।
ओहो, जहाँ चाहिँ अहिले सुम्निमा पारुङको प्रतिमा बनाउने भनेर अभियान चलिरहेको छ। ओहो अह
धरान उपमहानगरपालिकाले बनाउने होला होइन, त्यसमा अब विभिन्न देशबाट अब सहयोगको कुराहरू पनि आइराखेको मैले सुन्छु होइन, अब आउँदैछ, प्रतिबद्धता भइरहेछ।
हजुर अह
यो चाहिँ एउटा यो ठाउँ चाहिँ सुम्निमा पारौँ भने एउटा जाति नभए एउटा सभ्यताको रूपमा चाहिँ एउटा पूर्वकै पर्यटकको रूपमा चाहिँ अब स्थापित हुने छ र यो पार्कले चाहिँ पूर्व धरानलाई त यसै राम्रो हुने भइ नै हाल्यो, सिङ्गो पूर्वकै पर्यटन क्षेत्रको एउटा आकर्षणको बिन्दु हुनेछ। यो एउटा इतिहासलाई जोड्ने, सभ्यतालाई जोड्ने, समुदायहरूको चाहिँ सद्भाव जोड्ने एउटा कडीको रूपमा बन्छ भन्ने मेरो चाहिँ ठहर भयो।
अह
अहिले त्यहाँ पुगेर हेरेर, ठाउँ चाहिँ हेरेर आइयो, त्यो भएकोले राम्रो छ एकदम।
हजुर हजुर हजुर। यता हाम्रो तिलक दाई, हुन त तपाईँ पहिले पनि यता आउनु भएको थियो होला कि पहिलोचोटि नै हो यो?
सर्वप्रथम आज नयाँ वर्ष 2081 सालको मङ्गल के अरे पावन अवसरमा देश र विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
मैले चाहिँ यो चाहिँ खालि उसमा मिडियाहरू फेसबुकहरूमा चाहिँ देखेको थिएँ, यो सांस्कृतिक पार्कहरू बनाएको अनि यो राज के अरे रोज गार्डनहरू होइन।
हजुर हजुर
तर म प्रत्यक्ष रूपमा आफू चाहिँ फिजिकल्ली आएको थिइनँ।
हजुर हजुर
आज नयाँ वर्षको उपलक्ष्यमा धरानको केही अब अरूभन्दा पनि हाम्रो चाहिँ सङ्घीय माननीय आदरणीय दुर्गा नाना धरानमा आउनुभएको बेलामा उहाँलाई पनि नयाँ वर्षको शुभकामना दिउँ, धरानको पनि केही व्यक्तित्वहरूलाई शुभकामना दिउँ भन्ने मनसायले र केही भेटघाटको लागि आएको थियौँ।
हजुर हजुर
यही फाइटोमा हामी चाहिँ त्यहीँ सल्लाह गऱ्यौँ तुरुन्तै, यसो हामी चिन्डे डाँडा पनि पुगेर जाउँ। त्यो चिन्डे डाँडामा चाहिँ अहिले हाम्रो चाहिँ सुम्निया पालङको चाहिँ शालिग राख्ने भन्ने चर्चा आइरहेको हुनाले कस्तो ठाउँ रहेछ भनेर त्यो हेर्ने भनेर हामी त्यहाँ गयौँ। त्यहाँ निकै राम्रो ठाउँ रहेछ, त्यो हेऱ्यौँ। त्यसपछि यहाँ आयौँ। आज वास्तवमा तपाईँले गरेको प्रश्न को उत्तर दिन चाहिँ फर्स्ट आज आउँदैछु।
हजुर।
तर मिडियामा चाहिँ धेरै देखेको र मलाई बढी घत लागेको चाहिँ यो रोज गार्डन।
अह।
यो चाहिँ मलाई कसरी घत लाग्यो भने यो चाहिँ सांस्कृतिक सम्प्राक के अरे पार्क त बन्दैछ, आराधन बनेको देखेको थिएँ होइन।
हजुर। हजुर।
तर यो रोज गार्डन जुन छ नि, यो चाहिँ एउटा स्वतन्त्र महिलाहरूको समूहले यो बनाएको मैले चाहिँ फेसबुकमा देखेँ।
हजुर।
अनि महिलाहरू धेरै पुरुषहरूभन्दा पनि सक्षम हुन्छन्, क्षमतावान हुन्छन्, जिम्मेवारी पाउने हो भने, दिने हो भने भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको देखाएको थिएँ।
हजुर। ओहो।
आज फेस टु फेस म आएर हेर्न पनि पाएँ। यो फेरि हाम्रो मौलिकता, हाम्रो किराँतीहरूको संस्कृति अनुसार तीन चुला पनि राखेको छ।
अह। हजुर।
यसले हामीलाई चाहिँ मुटुमै छुन्छ।
अह।
यसले यतातिर तपाईँको महिलाहरूको चाहिँ तुन र प्रतिमा छ दिदीबहिनीहरूको।
प्रतिमा जुन छ दिदीबहिनीको। हजुर।
यो पुरानो मौलिक संस्कार संस्कृतिहरू जो हराउन आँटेका थिए, लोप हुन आँटेका थिए, त्यो कुरालाई अहिले चाहिँ उजागर गरेको छ होइन।
अह। हो। एकदमै। हजुर।
यो चाहिँ कस्तो भने एकदमै यसले चाहिँ सबै नेपाली जनताहरूको मन खिचेको छ।
अह।
त मान्छे भएर मात्रै नहुने रहेछ होइन। यस्ता तपाईँको धरान उपमहानगरपालिकाको मेयर त धेरै मेयरहरू आयो होला, तर हर्क साम्पाङ जो हर्क साम्पाङ हुनुहुन्छ उहाँ चाहिँ संस्कृति, प्रकृति, विज्ञानको जोड्ने, यसलाई जोडेर यसलाई चाहिँ हाम्रो देशको मौलिकतामा एउटा यो चाहिँ मौलिकता, प्राकृतिक हाम्रो चाहिँ मौलिकतामा जोड्ने हिसाबले जुन कार्यक्रम गर्नुभएको छ, म हर्क साम्पाङ आदरणीय मेयर साहबलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। अह। प्रविधिलाई जोड्ने। अह।
सबैको कन्सेप्ट यस्तो हुँदैन, सबैको योजना यस्तो हुँदैन। उहाँ एउटा यो देशले एउटा महान चाहिँ पुरुष यो देशले पाएको छ। र मैले कहिले कहिले कुनै ठाउँमा भन्ने गर्थेँ, यो रेडिकल कुरा अथवा नेपालको मौलिकता, नेपालको सभ्यताको आधारमा यहाँको संविधान, कानुन, नियमहरू बन्नु पर्यो भनेको थिएँ।
हजुर।
अब ठ्याक्कै त्यसको सुरुवात चाहिँ हाम्रो मेयर साहबले गरिदिनु भएको छ। र यो देश चाहिँ यति राम्रो देश छ, बहुभाषा, बहुधर्म, संस्कार, संस्कृति, मौलिक खानपिन, वेशभूषा भएको असाध्यै राम्रो विविधयुक्त देश।
हजुर। हजुर।
यसलाई समान ढङ्गले सबैलाई अधिकार दिएर संरक्षण सम्पादन गर्ने हो भने यो एकदम सुन्दर देश हुन्छ, ठुलो म्युजियम बन्छ भनेको थिएँ।
हजुर। अह। हजुर। हजुर। हजुर।
आज यो धरानबाट त्यो कार्य सुरुवात भएको छ।
हजुर। हजुर। अह।
यस मानेमा पनि म एकदमै खुसी छु। म पनि काम चाहिँ त्यस्तो गरेको थिइनँ। म हर्क साम्पाङ मेयर साहबको चाहिँ फ्यान भनौँ न होइन।
हजुर।
अब यस्तो काम त गर्न सकेको छैन, नगरिकन गफ लाउनु पनि हुँदैन, तर जस एकदमै राम्रो हुनुहुन्छ।
शुभेच्छुक। हुँदैन। अह।
उहाँलाई हामी सधैँ नै सपोर्ट, राम्रो काम गर्नेलाई जोसुकै होस् उहाँलाई सपोर्ट सहयोग गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ।
अह।
र एकदमै यो विश्वमै धरानलाई उहाँले चिनाउनु भयो। मैले अघि पनि भने धेरै मेयरहरू आउनुभयो होला, तर मान्छेको मुख्य कुरा चाहिँ भिजन रहेछ, योजना रहेछ, कार्यक्रम रहेछ होइन।
हजुर। अह। र कामले चिनिँदो रहेछ है। हो।
बोल्नुभन्दा नि काम गरेर देखाउँदाखेरि मात्रै अब पत्याउने परिस्थिति आएछ।
ओहो। अह।
त्यसैले उहाँले यो जुन काम थाल्नुभएको छ धेरै राम्रो छ, नेपालको मौलिकतामा छ। मौलिक के अरे नेपालको चाहिँ इतिहास, पौराणिक प्राचीन इतिहासलाई पनि उहाँले चाहिँ उजागर गर्दै हुनुहुन्छ।
अह।
सबैभन्दा ठुलो कुरा त यो तपाईँको उहाँले चाहिँ यलम्बरको जुन फोटो राख्नुभयो होइन, त्यो पनि ऐतिहासिक छ, हिम्मत रहेछ उहाँको।
फोटो राखेको। अह। हजुर। अह।
उहाँ पनि एउटा इतिहास हो नि त, यलम्बर भनेको त यो देशको एउटा इतिहास हो।
हजुर। अह।
उहाँको नाम नलिकन यहाँको नेपालको इतिहासै अपुरो हुन्छ।
अह। हो।
उहाँले चाहिँ त्यो गर्नुभएको छ होइन, त्यो एकदमै राम्रो छ। अर्को उहाँले चाहिँ त्यो माथि चाहिँ सुम्निया पारुङको शालिग राख्ने मात्रै कुरा छैन, उहाँको त्यो शालिग चाहिँ न्यु मात्रै हो। त्यहाँ चाहिँ एउटा आधुनिक खालको चाहिँ मौलिक खालको एउटा चाहिँ त्यहाँ सङ्ग्रहालयको होइन चाहिँ विकास गर्ने जुन कुरा छ एकदमै राम्रो छ।
अह। अह। हो हो। त्यो चाहिँ अध्ययन थलोको रूपमा विकास गर्ने भन्ने उहाँको चाहिँ अब भनाइहरू छ। त्यो अनुसारको डिजाइन बन्दै गरेको पनि 3Dहरूबाट हामीले पनि देखि नै रहेछौँ होइन।
हो, एकदम एकदम उहाँको चाहिँ यो सराहनीय कार्यक्रम छ।
एकदमै। हजुर। हजुर।
यो चाहिँ सधैँ उहाँलाई सबैले सहयोग गरून्, यो काम चाहिँ भइराखोस् भन्ने
अँ।
आज 1 गतेको दिन, नयाँ वर्षको पहिलो दिन, त्यही कामना पनि गरौँ।
भन्न चाहन्छु। उहाँलाई पनि यहाँ यो अहिले चाहिँ यो तपाईँको मिडिया मार्फत उहाँलाई, उहाँको सब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन।
हजुर। र शुभकामना पनि होइन त? हजुर हजुर। अर्जुन सर, अब तपाईँको चाहिँ अनुभव कस्तो रह्यो आज यता धरान घुम्दै गर्दाखेरि?
हजुर, आज चाहिँ हामी खासमा सङ्घीय सांसद हाम्रो दुर्गा राई र याएखाको उहाँ पूर्व केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँ हामी चाहिँ तिनजना यसो चिम्रे डाँडा अथवा वाबु जुन डाँडा छ त्यो डाँडा चाहिँ अलिक अगाडिदेखि नै हामी घुम्न जानुपर्छ, हेर्न जानुपर्छ भन्ने थियो। आज चाहिँ संजोगवश यो नयाँ वर्ष 2081 को दिन पर्यो।
हजुर।
हामी चाहिँ त्यहाँ पुगेर हेऱ्यौँ, त्यो पनि अत्यन्तै सुन्दर राम्रो लाग्यो।
हजुर।
अनि त्यसै गरी चाहिँ यो सामाजिक सञ्जालहरूमा यहाँको यो रोज गार्डन र चाहिँ आरा धरानको थुप्रै भिडियो चाहिँ र फोटोहरू हामीले देखेको र यहाँ हामी आज पुगेर जानुपर्छ भनेर हामी आयौँ। र यो आज यहाँ आउँदा चाहिँ के मलाई महसुस भयो भन्दाखेरि चाहँदाखेरि र राम्रो एउटा योजना ल्यायो भने जनताले अथवा चाहिँ आम चाहिँ ले विश्वास गर्ने रहेछ, उपभोक्ताहरूले विश्वास गर्ने रहेछ, खासमा विश्वास गर्ने रहेछ र आर्थिक सङ्कलन हुँदो रहेछ भन्ने कुरा यहाँ प्रष्ट भएको छ।
हजुर। हजुर। हजुर।
र यो यसले एउटा नयाँ संस्कार, नयाँ संस्कृतिको विकास गरेको छ।
अँ
र हर्क साम्पाङले जुन धरानको रूप परिवर्तन सुरु भएको छ होइन, रूप चाहिँ हामीले परिवर्तन भएको देख्न थालेको छौँ, नतिजा हामीले देख्न थालेको छौँ।
अँ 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 उहुँ,
त्यसो भएको हुनाले उहाँ जस्ता थुप्रै मान्छेहरूको आवश्यकता छ यो देशमा। र जी विभिन्न चाहिँ अहिले जुन यो स्थानीय पालिकाको प्रमुख जनप्रतिनिधि हुनुहुन्छ, उहाँबाट सिक्नु पर्यो, उहाँबाट सिक्नु पर्यो।
अह
जनताले साथ गर्दो रहेछ राम्रो कार्यक्रमहरू ल्यायो भने।
उहुँ,
र जुन अहिलेसम्म हाम्रो पार्टी सिस्टम छ, कार्यकर्ता पाल्ने पार्टी सिस्टम छ, त्यसको पुरै अन्त्य गर्नुपर्छ।
उहुँ, उहुँ,
कार्यकर्ताहरूलाई चाहिँ आफै गरेर खाने, आफै श्रम गर्न सक्ने बनाउनु पर्यो।
उहुँ,
त्यो मानसिक रूपमा, वैचारिक रूपमा तयारी पार्नु पर्यो र हर्क साम्पाङले जस्तो यस्ता सामाजिक कामहरूमा लाउनु पर्यो।
उहुँ, उहुँ।
अनि चाहिँ देश, हाम्रो प्रदेश र यो नगरपालिका बन्छ र धरान एउटा चाहिँ ऐतिहासिक सांस्कृतिक सहर पनि हो। यसलाई अझ राम्रो बनाउन, यसलाई सुन्दर बनाउन उहाँले जुन कदम चाल्नु भएको छ, संसारभरि रहेको नेपालीहरूलाई चाहिँ हामी सबै साथ सहयोग गरौँ।
हजुर
हामी पनि साथ उहाँलाई गरिरहेका छौँ र गर्छौँ। यिनै कुराहरू कामना गर्न चाहन्छु र सँगसँगै यो 81 सालको यो वर्षभरि नै सबैको सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु।
हजुर हजुर, एकदमै खुसी लाग्यो। हजुर, यता मान्यज्यूसँग फेरि थोरै केही कुरा, जस्तो अहिले धरानको नेतृत्वमा एकजना स्वतन्त्र व्यक्ति होइन, स्वतन्त्र उम्मेदवारी भएर जितेर आउनुभयो र यो अहिले तपाईँले अघि जति प्रशंसा गर्नुभएको होइन, माथि चाहे सुम्निमा पाराङको प्रतिमा बनाउनेदेखि लिएर यो गार्डनहरू निर्माणको काम, अघि हाम्रो तिलक दाइले भन्नुभयो जस्तै अझै यो गार्डन चाहिँ एसटिभी भनेको स्वतन्त्र दिदीबहिनीहरूको समूहले बनाएको महिलाहरूकै नेतृत्वमा।
है।
यहाँ चाहिँ कतिसम्म भयो भने 71 वर्षको एकजना बोजू हुनुहुन्छ यहाँ 13 नम्बरको, उहाँले वृद्ध भत्ता थापेर लिएर यहाँ गार्डन बनाउन दिनुभयो, फेरि आफै श्रमदान पनि गर्न आउनुभयो, त्यसरी बनेको।
त्यो चाहिँ मैले हेरेको छु।
तपाईँ त एकजना महिला नेत्रीको हिसाबले होइन, यो महिलाहरूलाई चाहिँ यसरी नेतृत्व विकासमा नेतृत्व क्या फेरि जोड्ने काम है, यसलाई कसरी लिनु भएको छ?
कस्तो हुन्छ जस्तै अब हाम्रो अब म राजनीतिक कर्मी कसरी नेतृत्व विकास चाहिँ कसरी महिलाहरूमा चाहिँ इमान्दार हुन्छ एउटा कुरा।
हजुर। अह अह
समग्रमा महिलाहरू नै चाहिँ इमान्दार हुन्छ र महिलाहरूले गरेको काम सफल र स्वच्छ हुन्छ एउटा कुरा।
अह हजुर
अर्को विषय अब कस्तो हो भने जस्तै अब किराँती, म आफू किराँती भएको हुनाले किराँतीहरूको चाहिँ कस्तो हो भने उहिले परापूर्वकालदेखि नै महिलाले चाहिँ घर चलाउने, महिलाले समाजको लिड गर्ने, त्यो चाहिँ हाम्रो मातृसत्ता चाहिँ हाम्रो किराँतीहरूमा थियो र अहिले पनि छ।
हजुर। मातृसत्ता। ओहो। अह
घर हेरौँ भने जुन घरमा चाहिँ किराँतीहरूको घरमा महिलाले चाहिँ नेतृत्व, त्यो घर साँच्चीकै व्यवस्थित हुन्छ, विवाद रहित हुन्छ, त्यो अहिले पनि छ।
हजुर। अह
तर हामीले उजागर बाहिर नल्याएको मात्रै हो।
अह
त्यो भएको हुनाले मलाई लाग्छ यहाँ पनि जसरी चाहिँ महिलाहरूले बनाउनु भयो,
हजुर।
जो महिलाहरू चाहिँ किराँती कल्चरको सायद हुनुहुन्छ होला, किराँतीहरूकै नेतृत्वमा हुनुहुन्छ र त्यो एक्ज्याक्टली अब उहाँहरूको चाहिँ कति भन्ने चाहिँ मलाई थाहा भएन, भएको होइन, सङ्ख्यात्मक बढी सायद होला, सबैको सहभागिता त छँदैछ।
अह हजुर। सङ्ख्यात्मक रूपमा बढी पक्कै पनि थियो। अध्यक्ष पनि गङ्गा लिम्बू दिदी नै हुनुहुन्थ्यो।
त्यही भएर किराँतभित्रकै त्यो भएको हुनाले हाम्रो चाहिँ त्यस्तो हुन्छ, मातृसत्तात्मक कल्चरबाट हिजो थियौँ, आज पनि छ।
हजुर।
महिलाहरूले चाहिँ नेतृत्व गरेको ठाउँमा एक त समग्र महिलाहरूले नेतृत्व गरेको ठाउँमा त विवादरहित हुन्छ, सफल हुन्छ, सक्षम हुन्छ, त्यो छँदैछ।
अह।
अर्को कुरा किराँतीहरूमा चाहिँ महिला मातृसत्ता चाहिँ थियो, छ र अब यसलाई कन्टिन्यू लानुपर्छ भन्ने नै म त अब पक्षमा छु।
ए हजुर।
त्यसलाई नै सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा हो।
अह।
त्यो राम्रो छ, यो जे गर्नुभयो उहाँहरूलाई चाहिँ धन्यवाद।
अह।
र अबको दिनहरू पनि जुन समूहले बनाउनु भयो महिला दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
अह।
अझ राम्रो काम, अझ योभन्दा अझ राम्रो ठुलो उहरूमा चाहिँ स्केलमा अझ राम्रो क्रिएटिभ रूपमा, सृजनशील रूपमा अझ जानु होला भन्ने शुभकामना व्यक्त गर्दछु।
हजुर।
र नयाँ वर्षको अवसरमा उहाँहरूको टिमलाई म एउटा संघीय सांसद महिला भएको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अझ राम्रो होस्, सोच अझ राम्रो हुँदै जाओस् र महिलाको अब आउँदो राजनीतिकमा पनि महिलाको मेन हाम्रो चाहिँ अब मेन नेतृत्वमा देश चलाउने ठाउँमा पनि महिलाहरू हुनु हो कार्यकारिणी ठाउँमा भन्ने पनि मैले चाहिँ राख्न चाहन्छु।
अह। अह। हजुर। अब तपाईँ त सङ्घीय सांसद हुनुहुन्छ, केन्द्रमै रहनुहुन्छ होइन? त्यताबाट धरानलाई हेर्ने दृष्टिकोण, जस्तो धरानवासी अथवा धरानीहरूले चाहिँ केन्द्रले जहिले पनि धरानलाई चाहिँ उपेक्षा गर्यो, उपेक्षित गर्यो भनेर सोध्छौँ हामी होइन, धरानवासीको हिसाबले। अझ अहिले त झन् स्वतन्त्र एकजना मेयर आउँदाखेरि अब केन्द्रमा त पार्टीकै अब सत्ता हुन्छ, मतलब सरकार चलिरहेको हुन्छ, अनि त्यो हिसाबले चाहिँ धरानलाई अझ बढी चाहिँ अलिक हेपिएको अथवा भनौँ न व्यवस्था गरिएको जस्तो सोध्छन् धरानवासीले। तपाईँ केन्द्रबाट हेर्दाखेरि वास्तवमा केन्द्रको हेर्ने दृष्टिकोण धरानलाई त्यही हो, सधैँ उपेक्षित पारिराखेकै जस्तो छ?
त्यस्तो होइन, जस्तो धरानले अब जुन खालको केन्द्रसँग अपेक्षा गरेको हुन्छ, सायद विकासमा होला, योजनामा होला होइन, तर अब त्यस्तो खालको केन्द्रमा छैन।
हजुर। अह।
अर्को कुरा चाहिँ धरानको चेतना छ नि नेपालको, मैले अघि पनि भने समग्र नेपालभरिको सहरहरूमध्येमा धरानको चेतना धेरै अगाडि छ र नै यत्र पार्टीहरू पुरानो 7 सालदेखिको पार्टीहरू र विविधबाट आएको पार्टीहरू हुँदाहुँदै पनि यहाँ चाहिँ मेयर, स्वतन्त्र मेयर एकजना व्यक्तिले चाहिँ जित्नुभयो नि। यो चेतनाको हाइट चाहिँ केन्द्रले हेर्ने दृष्टिकोण पनि यदि कतै योजनाको हिसाबले तल परेको रहेछ भने पनि केन्द्रले चाहिँ एकदम पोजिटिभली र धरानको चेतनालाई रेस्पेक्ट गर्छ, सम्मान गर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझ्छु।
हजुर। हजुर।
र अल सबै पार्टीहरूमा सम्पूर्णमा समग्रमा चाहिँ धरानलाई हेर्ने दृष्टिकोण पोजिटिभ छ।
अह। अह।
धरानले यदि धरानवासीले त्यस्तो केन्द्रले चाहिँ अपमान गरेको रहेछ अरू हिसाबले त होइन, आयोजनाहरूमा त्यस्तो रहेछ भने पनि आगामी दिनहरूमा त्यस्तो बाइचान्स परेको रहेछ भने आगामी दिनमा त्यस्तो हुने छैन भन्ने कुरा चाहिँ आम धरानको मेयर अनि आम धरानको बासिन्दाहरूमालाई चाहिँ मैले यो कुरा चाहिँ प्रतिबद्ध गराउन चाहन्छु कि हामी त्यस्तो केन्द्रले त्यस्तो हेरेको छैन, पार्टी केन्द्रले पार्टी सँगै संसदहरू सबैले चाहिँ त्यो रूपमा हेरेको छैन।
हजुर, हो। अह। हजुर। अह।
सम्मान गर्छ धरानको बासिन्दालाई, धरानको चेतनालाई सम्मान गर्छ।
हजुर।
र जो मेयरले यहाँ हर्क साम्पाङजीले जुन मेयरले चाहिँ गर्नुभयो, अभियान चलाउनु भयो, त्यो चाहिँ त अब सबै मलाई लाग्छ प्रधानमन्त्रीदेखि लिएर अरू सबै आएर चाहिँ यहाँ श्रमदान सायद मलाई गर्नुभयो जस्तो लाग्छ है।
हजुर। अह।
यदि म चाहिँ सूचनामा यदि कतै चुकेको रहेछु भने मात्रै, तर मलाई लाग्छ आउनुभयो,
हजुर। प्रचण्डज्यू अहिलेको प्रधानमन्त्रीज्यू आएर यहाँ बिरुवा रोप्नु भएको थियो।
पहिलो वर्षै आउनुभयो नि, पहिलो वर्षको लाग्छ त्यति बेला चाहिँ पहिल्यै वर्ष नै आएर चाहिँ रोक्नु भएको छ।
अह, हो। हजुर।
त्यो भनेपछि रिकगनाइज भएको केन्द्रले चाहिँ धरान नगरपालिकालाई, धरानको मेयरलाई, धरानवासीलाई चाहिँ सम्मान गरेको भनेर बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अह। हजुर।
यसरी बुझ्नुपर्छ है।
हस्, धेरै अह, पक्कै पनि।
हजुर।
हुन्छ, हस्, धन्यवाद।